सम्पूर्ण कलेजहरूमा अब 11 को क्लासको इक्जाम सुरु हुन गइरहेको छ। त्यसकारणले गर्दा मैले क्लास 11 को सिडिसीले निकालेको मोडल सेट क्वेसनको सोलुसन तपाईहरुमाझ लिएर आएको छु। तपाईलाई 1 नम्बरदेखि 22 नम्बरसम्म ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा कस्तो कस्तो क्वेसनहरू आउँछ त्यसको एन्सर सहित छ है त। ल हेरौँ।
हेलो नमस्ते, तपाईहरु सामु आज मैले कक्षा 11 को एकाउन्टको मोडल क्वेसन जुन सिडिसीले निकालेको थियो त्यसको सोलुसन लिएर आएको छु। ग्रुप ए मा तपाईलाई 11 टा क्वेसन सोध्छ, ग्रुप बी मा 8 वटा र ग्रुप सी मा 3 टा गरेर तपाईलाई 75 मार्क्सको क्वेसन सोध्छ। यहाँ तपाईले प्रत्यक्ष देख्न सक्नुहुनेछ। ग्रुप ए मा very short question answer 11 मार्क्सको। तपाईलाई फर्स्टमा क्वेसन सिडिसीले सोधे अनुसारको मैले इङ्ग्लिस नेपाली दुईटामा सोल्युसन गरेको छु। म तपाईलाई सर र भन्दै पनि जान्छु। What is book keeping? लेखा अभिलेखन भनेको व्यवसायमा दिनहुँ भएका कारोबारलाई नियमित, वैज्ञानिक, क्रमबद्ध र सुव्यवस्थित तरिकाले लेखा राख्ने कार्यलाई लेखाविधि भनिन्छ। जुन डेली बेसिसमा भएका दैनिक कारोबारहरू व्यवसायमा छ त्यसलाई व्यवस्थित रूपमा राख्ने काम बुक किपिङ हो। त्यसपछि लेखाका कुनै दुईवटा उद्देश्य भनेर सोधेको छ, टु अब्जेक्टिभ्स, एउटा टु मेन्टेन रेकर्ड भनेको अर्थात् अभिलेख राख्ने अर्थात्, अनि अर्को भनेको प्रोफिट एन्ड लस निर्धारण गर्ने, कति भयो त हाम्रो प्रोफिट एन्ड लस यो कम्पनीको भनेर। त्यसपछि अर्को छ write the meaning of money measurement concept, पैसा मापन अवधारणा के हो। लेखाले मात्र ती तथ्यहरू र लेनदेनहरूको रेकर्ड राख गर्दछ जुन पैसाको सन्दर्भमा व्यक्त गरिन्छ। व्यापारको यो अवधारणा हामीले पैसा मापन अवधारणा भन्छ, अर्थात् मात्रै पैसामा मात्रै कारोबार भएको, उधार यसमा कुनै पनि एन्ट्री हुँदैन भनेर भन्नु खोजेको छ। अर्को परीक्षण ब्यालेन्स भनेको ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स भनेको के हो? ट्रायल ब्यालेन्स लेजरलाई लिएको डेबिट र क्रेडिट ब्यालेन्सको सूची हो। भनेको तपाईँले डेबिट र क्रेडिट छुट्याएर राख्नुहुन्छ जुन वर्षको अन्तिममा बराबर आउँछ त्यसलाई नै हामी ट्रायल ब्यालेन्स भन्छौँ। अर्को क्रस चेक। क्रस चेक क्रस गरिएको चेक एक विशेष प्रकारको चेक हो जुन क्रसिङ केही विशेष निर्देशन पालना गरेको हुन्छ। कुनै त्यस्तो चेकलाई क्रस चेक भनिन्छ जुन चेक चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। Cross check. What is cross check? A cross check is the special types of the check. एउटा स्पेसल एउटा विशेष प्रकारको चेक हो which is written by the following some special instruction of crossing भने कुनै एउटा विशेष प्रकारको लागि मात्र हेरेर त्यो तयार गरिन्छ। अर्को सिद्धान्तको त्रुटि, Write about error of principle. लेखा सिद्धान्तको अज्ञानताले हुने त्रुटिलाई सिद्धान्तको त्रुटि भनिन्छ। अर्थात् लेखा सिद्धान्तको पुरै ज्ञान नभएको कारणले गर्दाखेरि हुने त्रुटिलाई चाहिँ हामी इरर अफ प्रिन्सिपल भनेर भन्छौँ। सेकेन्डमा छ what is reserve? आरक्षित भनेको के हो? भविष्यमा हुने आकस्मिक नाफा र नोक्सान। तपाईँले भविष्यमा नाफा अथवा नोक्सान, भविष्यमा हुने नाफा र नोक्सान छुट्याउन सकिँदैन नि त, होइन? हुन नि सक्छ नहुन नि सक्छ, कुनै आपतकालीन अवस्थाको कारणले गर्दाखेरि हो। त्यसको लागि चाहिँ तपाईँले कमाएको नाफाबाट केही भाग छुट्याएर राख्नुहुन्छ, त्यसलाई नै हामी के भन्छौँ? नाफाको अंश अथवा रिजर्भ भनेर भन्छौँ। त्यसपछि write any two difference between capital expenditure and revenue expenditure. पुँजीगत खर्च र राजस्व खर्च भनेको पुँजीगत खर्च ब्यालेन्स सिटको सम्पत्ति पक्षमा देखाएको हुन्छ भने राजस्व खर्च चाहिँ हामी तपाईँले बनाउने ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट, जुन हामीले व्यापार खाता भन्छौँ नि, पिएल ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टमा को डेबिट पक्षमा देखेको हुन्छ। धापोट भनेको के हो? धापोट कार्यालयको लेनदेनको अन्तिम विवरण हो। हामीले फाइनल एकाउन्ट भने जस्तै अन्तिममा हुने एउटा स्टेटमेन्टलाई हामी के भन्दो रहेछौँ? धापोट भन्दछौँ। अर्को तपाईँलाई भनेको छ bank cash book, define bank cash book. Bank नगदी किताब पुस्तिकालाई कसरी परिभाषित गर्नुहुन्छ? बैंक नगद पुस्तिका एक बहुस्तरीय नगद पुस्तिका हो जसले बैंक मार्फत गरेको सबै नगद कारोबारहरूको रेकर्ड राख्छ। अर्थात् ब्याङ्क क्यास बुक त्यस्तो कारोबार हो होइन जुन चाहिँ तपाईँले मात्रै ब्याङ्कबाट गर्नु पर्यो, तर कसको क्यासको ट्रान्जेक्सन गरेको जति सबै हिसाब किताब राख्ने पुस्तिका भयो। अब budget sheet, state the use of budget sheet. बजेटको प्रयोग कस्तो हुन्छ बताउनुहोस् भनेको छ। एउटा बजेट खर्च नियन्त्रण गर्न प्रयोग हुन्छ भने अर्को विभिन्न बजेट शीर्षक अन्तर्गत वार्षिक विनियोजन, बजेट विनियोजन र बजेट व्ययको बारेमा जानकारी प्रदान गर्दछ। यो दुईटा मेन भयो, अरू अरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। अब ग्रुप ए सक्यो। स्टेट्स एकाउन्टिङ प्रोसेस, लेखा प्रक्रियाको व्याख्या गर्नुहोस्। तपाईँले लेखा प्रक्रिया भनेको स्टेप बाई स्टेप हुनुपर्छ। हामीले इम्पोर्टेन्समा अगाडिको पछाडि लेख्न सक्थ्यौँ, फिचर्समा अगाडिको पछाडि लेख्न सक्थ्यौँ, तर प्रक्रिया अथवा प्रोसेसमा स्टेप बाई स्टेप हुनुपर्छ। फर्स्ट स्टेप, लेखा प्रक्रियाको पहिलो चरणमा वित्तीय लेनदेनको पहिचान गरिन्छ भनेर छ। सेकेन्डमा छ दोस्रो चरणमा व्यवसायद्वारा गरिएका सबै वित्तीय लेनदेनहरू व्यवस्थित रूपमा जर्नल र सहायक रेकर्डमा पुस्तिकामा रेकर्ड हुन्छ। तेस्रो चरणमा वित्तीय लेनदेनहरूलाई मुख्यतः व्यक्तिहरूसँग सम्बन्धित लेनदेनको वर्गीकृत गरिन्छ जसमा उद्यम व्यक्तिहरू, सम्पत्ति र आय व्यय समावेश हुन्छ। यो स्टेप बाई स्टेप लेख्नु पर्यो है त।
अब एकाउन्टिङ इक्वेसनमा म तपाईँलाई भनिदिन्छु, यहाँनिर हेर्नुहोस्। ल, एकाउन्टिङ स्टार्टेड बिजनेस एकाउन्टिङ इक्वेसनको मेन फर्मेट र फर्मुला भनेको एसेटसँग क्यापिटल र लायबिलिटिज इक्वल हुनुपर्छ। अब यहाँ चाहिँ स्टार्टेड बिजनेस, तपाईँले स्टार्टेड बिजनेस गर्दा क्यास र फर्निचर युज गर्नुभयो, 2 लाखको क्यास, 5 लाखको फर्निचर, त्यही भएर एसेट्स प्लस हो, एसेट्स प्लस 2 लाख, फर्निचर प्लस 5 लाख, दुईटा जोड्दा 7 लाख। यहाँ हेर्नुहोस्, बिगिनिङ इक्वेसन 7 लाख 7 लाख आयो। फेरि अर्कोमा के गर्नुभयो, पर्चेज गुड्स वर्थ 80,000 एन्ड क्यास 70,000। सामान किन्नु भएछ 80,000को क्यासमा अनि 70,000को क्रेडिटमा, दुईटा जोड्दा 1,50,000 भयो। त्यही भएर तपाईँकोमा 1,50,000को सामान आयो, 1,50,000 प्लस 80,000 तपाईँको गोजीको क्यास गयो, त्यही भएर 80,000। अब 70,000 तपाईँले अहिले तिरे होइन त, पछि तिर्नुपर्छ, त्यही भएर ल्याबिलिटिज। अब यो 7 लाख र यो दुईटा जोड घटाउ, यो 7 लाख र यो जोड घटाउ, यो 70,000 जोड घटाउ गर्दा 7,70,000 इक्वल टु 7 लाख प्लस 70,000 भइहाल्यो। अब पेड हाउस रेन्ट, तपाईँले के गर्नुभयो, हाउस रेन्ट तिर्नुभयो। हाउस रेन्ट तिरेपछि तपाईँको गोजीबाट पैसा गयो, तर कुन पैसा गयो भने तपाईँको पुँजीमा राखेको पैसा गयो। कति हजार छ? 90,000 रुपियाँ। त्यसपछि अर्को सोल्ड गुड्स एट प्रफिट, तपाईँले नाफामा बेच्नुभयो। हेर्नुहोस् त, 20,000को सामान एकजनालाई फकाइ फुलाइ गरेर 25,000मा बेचिदिनु भएछ। पैसा कति आयो? 25,000। सामान कतिको मात्र गएको? 20,000। भनेपछि 5,000 रुपियाँ नाफा केमा राख्नुभयो? क्यापिटलमा राख्नुभयो। अर्को क्वेसन छ 13मा, triple column cash book. Opening balance of cash book and bank are 60,000 2 lakh respective भनेको लाइनै दिएर रहेछ, त्यसलाई हामी टु ब्यालेन्स बिडी भनेर डेबिट साइडमा चढाउँछौँ। यहाँ 60,000, यहाँ 2 लाख भयो। सेकेन्डमा cash deposit into bank, cash र डिपोजिट गर्नु भनेपछि तपाईँको के भयो? कन्ट्रा एन्ट्रीको केस भयो। यहाँ कन्ट्रा एन्ट्री, कन्ट्रा एन्ट्री देखिहाल्नु भयो। अब क्यास डिपोजिट ब्याङ्कमा लगेर पैसा बुझाउनु भयो भनेपछि तपाईँको पैसा गयो, ब्याङ्क आयो। अब लेजर हुँदाखेरि टु क्यास एकाउन्ट, क्यास लेखेर ब्याङ्कमा चढाउने, यहाँनिर बाई ब्याङ्क एकाउन्ट लेखेर तपाईँले केमा चढाउनु पर्ने भयो? क्यासमा चढाउनु पर्ने भयो। तपाईँको यहाँनिर यहाँ ब्याङ्क लेखेपछि यहाँ तपाईँको छुटेछ, यहाँ तपाईँको यो साइडमा यहाँ ब्याङ्कमा तपाईँले 20,000 लेख्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ छुटेछ। अब अर्को छ receive cheque, sorry paid RS 32,000 Ram through cheque of settlement account भनेको डिस्काउन्टको केस भइहाल्यो। तपाईँले के गरे? पैसा तिर्यो, पैसा तिरेपछि तपाईँको पैसा गयो, पैसा गएपछि क्रेडिटमा 32,000 रुपियाँ तिर्नु भएछ भने 3,000 रुपियाँ के पाउनुभयो? डिस्काउन्ट पाउनुभयो। त्यसपछि अर्को के छ? Receive a cheque from Abiral, अबिरलबाट फेरि तपाईँलाई के आयो? चेक आयो 19,000 एन्ड क्यास 3,000 फर सेलिङ मेसिन। 19,000 चाहिँ सेलिङ मेसिन गरेर चाहिँ चेक आएको भएर 19,000 ब्याङ्कमा, 3,000 क्यासमा देखाइदिउँ। अब यहाँ हेर्नुहोस्, टोटल भइहाल्यो ब्यालेन्स। अब डेबिटमा पुगे, क्रेडिटमा पुगेन, क्रेडिटमा नपुगेपछि ब्यालेन्स सिडी र त्यही कुरा जस्ता तस्तै भोलिपल्ट थप्दा पिडी भइहाल्यो। अब जाउँ अर्को क्वेसनमा। यो क्वेसन अर्को दिएको छ तपाईँलाई पर्चेज बुक, पर्चेज बुक निकाल भनेर। यहाँनिर दिएको छ purchase from Karuna suppliers. Purchase book भनेको मात्रै उधारो चढाइन्छ, क्यास चाहिँ चढाइँदैन है त। 10 coffee table for RS 1 lakh, 10वटा कफी टेबल 1 लाखमा किनेछ, त्यही भएर 10वटा इन्टु एउटालाई कतिमा किनेछ? 10,000लाई किनेछ। यसलाई यो चाहिँ हामीले डिभाइड गरेर तपाईँले यसलाई डाइरेक्ट 10 कफी टेबल मात्र लेखेर यति नलेखिकन तपाईँले डाइरेक्ट 1 लाख पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को किनेको छ 20 स्मल चेयर 4,000को दरले, यहाँनिर हेर्नुहोस् 4,000को दरले किनेको छ 20वटा भनेपछि 4,000 इन्टु 20 गर्दाखेरि 80,000। अब यहाँ ट्रेड डिस्काउन्ट भने तल दिएको कारणले गर्दा यो दुइटैको भयो 1,80,000को 10% 18,000 भइहाल्यो। 1,80,000 र 1,80,000मा 18,000 घटाउँदाखेरि 1,65,000। अब फेरि अर्कोबाट किनेको छ अञ्जली ट्रेडबाट 5वटा बेड 15,000को दरले 75,000 भयो। 8 पिस सोफा किनेको 25,000को दरले 2 लाख रुपियाँ भयो। यो दुईटा जोड्दा 2,75,000, माथिको 1,65,000 र तलको 2,75,000 जोड्दा 4,37,000 भयो। अब bank reconciliation statement, bank reconciliation स्टेटमेन्टमा क्वेसनले दिएको छ cash book showing balance. Cash book भनेको तपाईँ हो। अब क्यास बुक तपाईँ भइसकेपछि तपाईँले पासबुक हेर्नुपर्ने हुन्छ। Bank credited 20,000 only out of various cheque of RS 75,000। अर्को दिएको छ चेक इस्यु 90,000 बट न चेक 10,000 वाज मात्र डिपोजिट भनेर दिएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टको छ क्यास बुक सो ब्यालेन्स भएपछि यहाँ ब्यालेन्स एज क्यास बुक भनेर तपाईँले 80,000 देखाइहाल्नु भयो। अर्को ब्याङ्क क्रेडिटेड 20,000 only out of various cheque RS 75,000 deposit into bank. ब्याङ्कले क्रेडिट साइडमा चाहिँ जम्मा 20,000 देखाएको छ, तर भेरियस चेक चाहिँ कति थियो? 75,000 रुपियाँको थियो। भनेपछि तपाईँले 75,000बाट 20,000 रुपियाँ के गर्नु पर्यो? घटाउनु पर्यो। त्यो गर्दाखेरि 55,000 हुन्छ। 55,000 रुपियाँ के हुन्छ? लेस हुन्छ यो। त्यसपछि सेकेन्डको छ cheque issue 90,000 but cheque Rs 10,000 are not presented भनेर भन्यो। तपाईँले चेक इस्यु चाहिँ 90,000को गर्नुभयो, ठिक छ, बट चेक रिसिभ चाहिँ कति मात्र भएछ? 10,000 मात्र भएछ। अर्कोमा छ customer deposit of cheque Rs 44,000 directly in the bank but not record in cash. Direct लगेर ब्याङ्कमा जम्माएछ, तपाईँलाई थाहा नै छैन कति हजार, 44,000। त्यसपछि ब्याङ्क डेबिटेड Rs 500, ब्याङ्कले डाइरेक्ट चार्जको रूपमा खर्च 500 रुपियाँ काटेछ। त्यसपछि अर्को cheque Rs 12,000 receive and enter into the cash book fail in the deposit. तपाईँले चाहिँ चेक काटेर दिनुभयो होइन, रिसिभ भयो चेक रिसिभ, तर के भयो ब्याङ्कले चाहिँ जम्मा गर्दैन, त्यही भएर यसलाई के गर्ने? लेस गर्ने। यहाँनिर बकाइदाले त्यही देखाइदियो, cheque issue but not presented for payment. यहाँनिर तपाईँले यो हेर्न सक्नुहुन्छ, यसको एन्सर यहाँनिर छ। त्यसपछि अर्को रेक्टिफाइड एरर। रेक्टिफाइड एरर भनेको चाहिँ तपाईँको रङ एन्ट्रीलाई राइट एन्ट्री बनाउने। Cash sales to Sharma Rs 45,000 debited his account भनेपछि वर्किङ नोट देखाउँछ। करेक्ट एन्ट्री चाहिँ के हो? Cash account debit to sales account, तर के भएछ हेर्नुहोस् त, शर्मा एकाउन्ट चाहिँ डेबिट भएछ, त्यही भएर Sharma account debit to cash account गरिदियो। यसको मैले तपाईँलाई सर र ऊ मात्र देखाइदिएँ, एन्सर मात्रै एउटा भनिदिइसकेपछि हेर्नुहोस्, जुम आउट गरेर तपाईँलाई म एउटै पेजमा देखाइदिन्छु। जुम आउट भयो, ल हेर्नुहोस्, अझै सानो बनाइदिएर मैले तपाईँलाई यसको क्वेसन र एन्सर सबै एकै ठाउँमा देखाइदिएँ है त। यो तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। Provision for bad debt, provision for bad debt सबभन्दा सजिलो फर्मेट तपाईँलाई to balance to bad debt by balance CD, sorry यो बिडी हो, सिडी भएछ यहाँ, यो बिडी हो, यहाँ बिडी हुनुपर्छ, यो बिडी हो। यहाँ प्रोभिजन फर ब्याड डेप्ट 7,000 रुपियाँ छ, यो भनेको बाई ब्यालेन्स बिडी भयो यहाँ 7,000 रुपियाँ। यो ब्याड डेप्ट 1,000 रुपियाँ छ, यहाँ तल दिएको छ ब्याड डेप्ट 2,000 भने यो न्यू ब्याड डेप्ट, त्यही भएर 1,000 र 2,000 जोडेर यहाँ 3,000 भयो। त्यसपछि टु ब्यालेन्स सिडी भनेको 52,000बाट 2,000 घटाउँदाखेरि 50,000 हुन्छ, 50,000को 5% निकाल्दा 2,500 टु पिएल एकाउन्ट गरेर यो चाहिँ नपुगेको थपेको। तपाईँलाई त्यो दुईवटा गर्न पनि सक्नुहुन्छ र होइन म त्यो दुईवटा गर्दिनँ यो गर्छु भनेर पनि तपाईँले सक्नुहुन्छ, तपाईँको आफ्नो चोइसको कुरा हो। त्यो चाहिँ तपाईँलाई बेस्ट चाहिँ त्यो दुईवटा भन्दा यो एडजस्टेड ट्रायल ब्यालेन्स गर्दा हुन्छ। एडजस्टेड ट्रायल ब्यालेन्समा डेबिटको डेबिटमा चढाइदिने, क्रेडिटको क्रेडिटमा चढाइदिने हो। एडिसनल इन्फर्मेसनलाई ध्यान दिनुपर्छ। एडिसनल इन्फर्मेसन एड हो भने सेम साइड चढाउने, लेस हो भने डिफ्रेन्ट साइड चढाउने। अनि अनएडजस्टेड टिपीमा क्वेसनमा जे दिएको छ डेबिटको डेबिटमा सार्ने, क्रेडिटको क्रेडिटमा सार्ने। एडजस्टमेन्ट एन्ट्री भनेको तपाईँको एडिसनल इन्फर्मेसन मात्रै चढाउने ठाउँ हो। माथि डेबिटमा चढाउनु भयो भने तल क्रेडिटमा चढाउनुपर्छ, माथि क्रेडिटमा चढाउनु भने तल डेबिटमा चढाउनुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ ल्यान्ड एन्ड बिल्डिङको एप्रिसिएसन 10% दिएको छ, ल्यान्ड एन्ड बिल्डिङ 4 लाख छ, 40,000 रुपियाँ के भयो एप्रिसिएसन एड भयो, माथि एड डेबिटमा छ भने तल क्रेडिटमा। त्यसपछि अर्को office expenses prepaid, prepaid less हुन्छ, त्यही भएर यहाँ अफिस एक्सपेन्सेस यहाँ डेबिटमा भइसकेपछि डिफ्रेन्ट साइड क्रेडिटमा भयो, माथि क्रेडिटमा भएपछि तल डेबिटमा। यसरी तपाईँलाई यो हिसाब क्लियरली गरेर गरिदिएको छ। तपाईँले स्क्रिनसट लिनुहोस्, जुम गर्नुहोस्, केही बुझेन भने सोध्नुहोस् है त। त्यसपछि अर्को छ डिप्रिसिएसन। डिप्रिसिएसन गर्ने बेलामा चाहिँ तपाईँले एउटा कुरो ध्यान दिनुहोस्, यति वर्किङ नोट निकाल्यो भने तपाईँले अरू केही पनि गरिरहनु पर्दैन। यहाँ क्वेसन भनेको छ on 1 January 2018 ABC company purchase the motor van Rs 6 lakh. यहाँ हेर्नुहोस्, 1 महिना 1 गते 2018मा 6 लाखमा पर्चेज गरेर रहेछ। त्यसपछि फेरि अर्को क्वेसनमा हेर्नुहोस्, 1 महिना 1 गते 7 महिना 2019मा फेरि पर्चेज गरेर रहेछ। 1 महिना 7 गते 2020मा लस खाएर बेचेर रहेछ। 1 महिना 7 गते भनेको त्यही दिन अर्को मेसिन किनेको छ। यति तपाईँले निकाल्नुभयो भने तपाईँलाई क्वेसनै हेर्नु पर्दैन, यति हेरेपछि पुग्यो। यहाँ हेर्नुहोस् त, to bank account first machine किनेको 6 लाख डेबिटमा, त्यसपछि यसको डिप्रिसिएसन काट्यो, ब्यालेन्स पुगेन थप्यो, त्यसपछि फेरि सेकेन्ड मेसिन किन्यो, त्यसको सेकेन्ड मेसिन 80,000 8 लाखमा किन्यो, त्यसपछि फर्स्ट पनि डिप्रिसिएसन काट्यो, सेकेन्ड पनि डिप्रिसिएसन काट्यो, अर्को थर्डमा फेरि अर्को मेसिन किनेछ, त्यही भएर टु ब्याङ्क। अनि त्यसपछि अब फर्स्ट मेसिन के गर्यो, बेचे। फर्स्ट मेसिन कतिमा बेचे हेर्नुहोस् है त, 50,000 लस खाएर बेचे। भनेपछि तपाईँको मेसिनको भ्यालु कति रहेछ भन्ने कुरो चाहिँ यहाँनिर 50,000 लस खाएर बेच्यो भनेपछि तपाईँको मेसिनको अहिले करेन्ट भ्यालु 45,000 रुपियाँ रहेछ, अनि अहिले बेच्दाखेरि चाहिँ कति भयो, 40 लाखमा बेचेर रहेछ भनेर यहाँनिर clearly book value of first machine भनेर यहाँ सेल्स भ्यालु सबै देखाइदिएको, यहाँ तपाईँलाई मैले बकाइदाले देखाइदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ अर्को हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँ अलिकति कन्फ्युजन हुनु नि, यहाँ बाई फर्स्ट डिप्रिसिएसन भने सुरुमा मेसिन चल्यो नि त होइन, बेच्नुभन्दा अगाडिसम्म चलेको रेट काट्यो, त्यसपछि 50,000 लस खाएर बेच्यो। फर्स्ट मेसिनको यो 4 लाख रुपियाँ आएको पैसा भएर देखाएको, सेकेन्ड र थर्डको डिप्रिसिएसन छ त्यही जति छ त्यही भएर काटेको, एक एक वर्षको जति ब्यालेन्स पुगेन त्यसलाई भिडी ल्याएर थपेको।
अब अर्को छ फाइनल एकाउन्ट। यो तपाईँले फाइनल एकाउन्ट चाहिँ क्रेडिट र डेबिट र क्रेडिट छुट्याएर दिएको छैन, यो चाहिँ तपाईँ आफैले छुट्याएर दिनुपर्छ। ब्यालेन्स दिएको छ, तपाईँले आफैले छुट्याएर गर्नुपर्छ। अब तपाईँलाई के के दिएको छ भने प्रोफिट एन्ड लस निकाल र अर्को ब्यालेन्स सिट निकाल भनेको छ। अब तपाईँले यो हेरेर यो ब्यालेन्स सिट ट्रेडिङ र पिएल चढाउनु पर्यो। यहाँ हाम्रो एक्सपेन्सेस जति सबैलाई यहाँ डेबिटमा राखेका छौँ। इन्कम एउटा ग्रस प्रफिट र अर्को प्रोभिजन फर ब्याड डेट, यो भनेको नउठ्ने पैसा उठ्यो भनेर राखेको हो। त्यसपछि अर्को ब्यालेन्स सिटमा क्यापिटल र ल्याबिलिटी छुट्याएर राखिदिएको छ। अब अर्को छ तपाईँलाई यो क्वेसन चाहिँ प्रायः आउँदैन है, तपाईँलाई रिसिप्ट एन्ड पेमेन्ट र इन्कम एक्सपेन्डिचर निकाल्नु भने तपाईँलाई income and expenditure balance sheet निकाल्नु भन्छ। त्यही भएर मैले यसको बारेमा खासै तपाईँलाई मैले व्याख्या गरिनँ, तपाईँले स्क्रिनसट लिएर चाहिँ हेर्न सक्नुहुन्छ, केही प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ। तर तपाईँलाई इक्जाममा चाहिँ रिसिप्ट एन्ड पेमेन्ट र income and expenditure, income and expenditure र ब्यालेन्स सिट धेरै सोध्छ। अब स्टेटमेन्ट अफ एक्सपेन्डिचर, म तपाईँलाई एउटा बेस्ट आइडिया सिकाइदिन्छु है। यसमा चाहिँ दुईवटा आइडिया छ। एउटा क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्समा तपाईँले एडिसनल इन्फर्मेसनको त्यहीँ घटाएर पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई नघटाइकन किन गर्नु भन्छु भने आइडिया सजिलो हुन्छ क्या हिसाब गर्नलाई। क्वेसनमा जे दिएको छ त्यो एसेट्स र ल्याबिलिटी छुट्याइदिने, त्यसपछि अब यहाँ जति क्लोजिङ क्यापिटल आउँछ त्यसलाई राख्ने, ड्रइङ छ भने एड गर्ने, न्यू क्यापिटल छ भने लेस गर्ने, अनि ओपनिङ क्यापिटललाई लेस गर्ने, एडजस्टमेन्ट एन्ट्री जे जे छ भए जति सबैलाई लेस गरिदिने, नेट प्रफिट आउँछ। अब अर्को दिएको छ जर्नल भाउचर निकाल भनेर दिएको छ, house rent 8,000 per month for 3 month भनेर दिएको छ। तिन मन्थको चाहिँ 8,000 तिरेछ, हामीले त एक वर्षकै तिर्नुपर्छ, त्यही भएर एक वर्षकोमा जम्मा 3 महिनाको तिर भने भएर हामीले 3 महिनाको लेखेँ, एक महिनाको चाहिँ 8,000 रहेछ। बी हाउस रेन्ट क्रेडिटमा डिटिसिओ ड्यास टिएसए हो, यो टिएसओ ड्यास टिएसए मात्र लेखेर रहेछ, यहाँ डिटिसिओ ड्यास टिएसए हुन्छ, 24,000 24,000 भइहाल्यो। त्यसपछि अर्को छ फर्निचर एडभान्स, एडभान्स दिएछ हेर्नुहोस् है, यहाँ एडभान्स 5,000 दिएछ, तर बिल कतिको ल्याएर दिएछ 6,000को, भनेपछि 1,000 रुपियाँ पुगेन नि त होइन। अब हेर्नुहोस् है, तपाईँले एडभान्स दिने बित्तिकै यहाँनिर फेरि बी कसरी भयो भन्नु होला, एडभान्स क्लियर हो किनभने यहाँ बिल ल्याएर पेस गरेको त्यही भएर यो बी भएको। अब बी फर्निचर केमा पर्यो, फर्निचर एन्ड फिक्चरमा पर्यो, अनि डेबिट डिटिसिओ ड्यास टिएस भने 1,000 रुपियाँ पुगेन, त्यसलाई फेरि दिनु पर्यो, त्यही भएर अनि क्रेडिटमा तपाईँले दिनु परेको टोटल पैसा 6,000 रुपियाँ रहेछ, त्यही भएर यो देखाइदिएको। यसको चाहिँ तपाईँलाई छैन। अब ग्रुप सी अन्तर्गतको चाहिँ भिडियो म भोलि लिएर आउनेछु होइन, त्यसको चाहिँ किनभने त्यसमा जर्नल मल्टी स्टेप छ, मल्टी स्टेप त तपाईँले 12मा गएर पढिहाल्नुहुन्छ। जर्नलको बारेमा चाहिँ एउटा सिङ्गै भिडियो ल्याउने भएको कारणले गर्दा चाहिँ मैले यहाँनिर तपाईँलाई नबनाइदिएको मात्रै हो। तपाईँले एकचोटि म सर र माथिबाट एकचोटि स्क्रोल गर्दै ल्याउँछु, तपाईँले हेर्न सक्नुहुन्छ है त। फेरि एकचोटि चाहिँ म सर र सार्दै जान्छु, स्क्रिनसट लिनुहोस्, सजिलो हुन्छ। तपाईँले स्क्रिनसट लिनुहोस् है, सजिलो हुन्छ। स्क्रिनसट भयो भने मैले तपाईँलाई लास्टमा किन पार्दै स्क्रिनसट लिनलाई सजिलो हुन्छ भनेर। यति छ। Thank class, हामीलाई लाइक सब्सक्राइब गर्नुहोस्, साथीहरूलाई पनि यो भिडियो पठाइदिनुहोस्। क्लास 11 को आउँदै गरेको इक्जामको सम्पूर्णलाई शुभकामना।